अब हात्ती आयो वडा अध्यक्ष आइपुग्दैन भन्नुहुन्छ होइन, जङ्गलै जङ्गल त वडा अध्यक्ष हात्तीको थ्रेटमा कुद्न सक्दैन, आफ्नै घर हात्ती अगाडि छ होइन, मेरै घर दुईपटक हात्तीले भत्काइसक्यो। अब वडा अध्यक्ष गएर हात्ती रोकिने कुरा होइन। यो डिग्री पास गरे मान्छेलाई वडा अध्यक्ष बनाएर पनि शिक्षामा के सुधार भयो भन्नुहुन्छ साथीहरू। तर कुरा के हो भने अब म आफै गएर क्लासरुममा पढाउने कुरा त भएन। मिटिङमा एउटा चाहिँ विद्यालय प्रशासन चलाउने एउटा राम्रो मान्छे तोकेर जाउँ भन्ने कुरा भयो भने होइन। यो सिनियरिटीको आधारमा, जुनियरिटीको आधारमा इधर उधर नियम विनियम होइन, ऐन कानुन दुनियाँ खोज्नुहुन्छ। विद्यालय व्यवस्थापन समिति बन्ने बेलामा यहाँ ठुलो राजनीति हुन्छ। अनि विद्यालय व्यवस्थापन समितिमा जो मान्छे बनाएको छ उसलाई स्कुलको हितभन्दा पनि उसलाई केही मान्छेले के कुरा भरेर पठाइदिएको छ त्यो कुरा महत्त्वपूर्ण हुन्छ। 3 वर्ष भयो पटक पटक म मिटिङमा जान्छु, तपाईँहरू आफै भए पनि फुल रोप्नुहोस्, आफै भए पनि यतिका साना कामहरू गर्नुहोस् भन्यो। गत वर्ष नै गार्डन तयार गरिदिएको, अहिले त्यो गार्डनमा घाँस उम्रिएको छ, झार छ, फुल छैन।
आदरणीय दर्शकवृन्द नमस्कार। सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रममा यहाँहरू सम्पूर्णमा स्वागत छ। म नगेन्द्र कार्की। सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रम अन्तर्गत आज हामी स्थानीय स्तरको स्थानीय सरकार यो हाम्रो कोशी प्रदेश सुनसरी जिल्ला बराहक्षेत्र नगरपालिका वडा नम्बर 5 को कार्यालय परिसरभित्र छौँ र आज हामी यो बराहक्षेत्र नगरपालिका वडा नम्बर 5 को कार्यालयको सेरोफेरोमा रहेर यहाँको गतिविधिबारेमा यहाँहरूलाई केही जानकारी दिने क्रममा छौँ। र हाम्रो आजको कार्यक्रममा अतिथि हुनुहुन्छ हाम्रो बराहक्षेत्र नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री रोहित काफ्ले सर। वडाध्यक्षज्यू, स्वागत छ हाम्रो कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
यो हाम्रो बराहक्षेत्र जुन पावन भूमि, यो भगवानले वास गरेको ठाउँ, हाम्रो यो क्षेत्रमा बसेर अहिले हामी जति पनि काम गरिरहेका छौँ एकदम राम्रोसँग सबैलाई पारदर्शी तरिकाले गरिरहेका छौँ भन्ने हामी यहाँहरूसँग दर्शाउन गइरहेका छौँ। र आज हामीले यो बारेमा चाहिँ जुन हाम्रो यो कालाबन्जरमा रहेको वडा नम्बर 5 को गतिविधि बारे बताइदिनुहोस् न।
सर्वप्रथम त म तपाईँहरूलाई के जानकारी अनुरोध गर्न चाहन्छु भने म थोरै डिटेलमा र सिस्टमेटिक ढङ्गले विषयगत रूपमा चाहिँ प्रश्नको जवाफ दिन चाहन्छु। सर्वप्रथम त म वडा अध्यक्ष निर्वाचित भएर आइसके पछाडि मैले यहाँको विकासलाई विषयगत ढङ्गले नै व्यवस्थापन गर्ने गरिकन आफ्नो प्रयास जारी राखेको छु। सर्वप्रथम त पूर्वाधारको क्षेत्रमा बराहक्षेत्र नगरपालिका वडा नम्बर 5 चाहिँ तुलनात्मक रूपमा तपाईँको बजार क्षेत्र भए पनि राजस्वको दृष्टिकोणले सबैभन्दा बढी राजस्व पे के अरे कलेक्सन गर्ने वार्ड भए तापनि विकासमा चाहिँ पछाडि परेको भनौँ न, काहीँ पनि सडकको चाहिँ कच्ची सडक मात्रै पूर्वाधार पुगेको अथवा चाहिँ पक्की सडक चाहिँ हाइवेभन्दा बाहेक काहीँ पनि नभएको कन्डिसन थियो। त्यसबाट आए पछाडि हामीले पहिलोपटक चाहिँ त पक्की सडक बन्नका लागि त एउटा स्पष्ट त्यस्तो डिपिआर चाहिन्छ भन्ने हेतुले चाहिँ मैले आएको पहिलो वर्ष नै विशाल चोकबाट रामजोडा हुँदै बैठार जोड्ने सडक जुन हाम्रो वडाको उत्तरपट्टि चाहिँ जङ्गलको छेउछेउ भएर बग्ने जुन सडक छ त्यो सडकको डिपिआर गराएँ। त्यसबाट दोस्रो चाहिँ कालाबन्जरको राम ठकुरीको घरदेखि ठुटे चोक भन्छ, त्यो ठुटे चोक हुँदै केचुवाई हुँदै माथि शिवालय मन्दिर केचुवाई हुँदै माथि शिवालय मन्दिर जोड्ने सडकको डिपिआर भयो। र तेस्रो सडक चाहिँ यो लक्ष्मीपुर भन्छ यहाँ देवकोटाको शालिगदेखि सोही ठुटे चोक सिस्टोकी ठुटे चोक हुँदै रामजोडा माथि चाहिँ गणेश मन्दिर जोड्ने सडक, तिनवटा सडकको डिपिआर गराएँ। र डिपिआर गराइसके पछाडि बल्ल यी सडकहरूको आयोजना माग गर्ने काममा अगाडि बढियो, प्रदेशमा केन्द्रमा अगाडि बढियो। र दोस्रो वर्ष बाँकी रहेका अन्य यो सडकहरू जस्तै चाहिँ मिलनचोकबाट, मिलनचोक हाम्रो सिमानाबाट चाहिँ माथि बैठार जोड्ने के अरे टावर हुँदै माथि सिमरवन निस्किने सडकको अर्को वर्ष दोस्रो वर्ष डिपिआर गराएँ। त्यस पछाडि चाहिँ अर्को हलेसी चोकको हलेसी गेटदेखि तल यहाँ हलेसी गेटदेखि हलेसी टोल हुँदै केचुवाई, तल्लो केचुवाई हुँदै माथिल्लो केचुवाई हुँदै माथि तपाईँको शिवालय मन्दिर रामजोडा जोड्ने सडक चाहिँ अर्को डिपिआर भयो। र यसरी हाम्रो वार्डमा रहेका 5वटा सडकको डिपिआर हामीले सम्पन्न गरेका छौँ र अहिले ती सडकहरू बन्ने प्रक्रियामा अगाडि बढेका छन्, पहिलो कुरा। र अब डिपिआर बनेपछि के भयो त? दोस्रो वर्ष हामीले फेरि के गर्यौँ भने हाम्रो एउटा यहाँ प्रचलित खोलाको नाम छ हैटा खोला। यो हैटा खोलाको नाम चाहिँ राजनीति गर्ने साथीहरूले 15-20 वर्षदेखि प्रचलनमा ल्याउनु भएको छ। अब त्यसमा के कति काम गर्नुभयो भन्ने कुरा पब्लिकले देखेका छन्।
तर यो हैटा खोला एकदमै धेरै प्रचलित छ। केही मान्छेको नाममा हैटा खोला बा भनियो, के भनियो होइन, त्यो योजना मागेको मागे गर्ने भएर त्यस्तो पनि गरियो भन्ने सुनिन्छ। र गत वर्ष भनेको अघिल्लो आर्थिक वर्षको 80-81 को बजेटमा चाहिँ मैले हैटे खोलाको डिपिआर निर्माण भनेर वडाबाट 5 लाख रुपियाँ बजेट विनियोजन गरेको थिएँ। त्यसको विभिन्न प्राविधिक पक्षले समयमा काम गर्न नसकिने भन्ने प्राविधिक सरहरूले, नगरपालिकाको प्राविधिक टोलीले मलाई जानकारी गराएपछि त्यो योजनालाई यता अर्को वर्षमा अलिया गएर अहिले चाहिँ नगरपालिकाले त्यो हैटा खोलाको डिपिआर बनाउने काम अगाडि बढाएको छ, सोही बजेट बराबरको 5 लाख बराबरको, र त्यो हामी क्रममा छौँ। भनेको मतलब मैले पूर्वाधार निर्माणका लागि पहिले त त्यसको डिपिआर तयार हुनु पर्यो, त्यो काम गरियो। त्यस पछाडि चाहिँ अब बल्ल सडक बन्ने काम लक्ष्मीपुरको जुन देवकोटाको शालिग छ त्यहाँबाट जुन रामजोडा जोड्ने सडक भनिएको छ त्यसको चाहिँ सडक निर्माण गर्दै अहिले हामी शिव मन्दिर लक्ष्मीपुरको माथिल्लो सिस्टोकीसम्म पुगेका छौँ होइन। यही वर्ष मात्रै हाम्रो नगरपालिकाको चाहिँ एउटा योजना त्यो बाँकी रहेको लक्ष्मीपुरबाट अलि माथिसम्म पुगेको थियो, त्यहाँबाट माथिसम्म जोड्दैछौँ। रामजोडाबाट दक्षिण झर्दैछौँ, 284 मिटर समथिङ चाहिँ सडक हामीले रामजोडाबाट दक्षिणतिर बनाउँदै आएका छौँ होइन। अब यो पूर्वाधारको कन्डिसन यो बजारमा अनि कस्तो भयो भने पहिलोपटक निर्वाचित भएको पहिलो वर्ष चाहिँ एउटा कार्यपालिका बैठकमा अध्यक्षहरू, मेयर, उपमेयरहरू बसेर एउटा सरसल्लाह के हो भने नगरपालिकामा हरेक वडामा एउटा गौरवको योजना सञ्चालन गरौँ होइन, ताकि हाम्रो 5 वर्षको टर्ममा एउटा गौरवको योजना सम्पन्न भयो भने एउटा देखिने काम हुन्छ भन्ने कुरा भयो। त्यसबाट यो बजार अघिल्तिर, यो वडा कार्यालय अघिल्तिरबाट म इलेक्टेड भएको केही महिना पछाडिको बाढी यहीँबाट बगेको थियो। यो हैटा खोला ओभरफ्लो भएर यहाँबाट बाढी बग्थ्यो। यहाँ बजार क्षेत्रमा बाढी कुद्ने ठाउँ थियो, त्यहाँ चाहिँ बजार यसो तिरपाल टाँगेर साथीहरू बस्नुहुन्थ्यो। बाटो दुईतिर ड्रेनको केही व्यवस्थापन थिएन, सडक यसो गहिरो थियो होइन, पानी आएपछि खोला बग्थ्यो, त्यहाँ सबै गिटी बगाएर लैजान्थ्यो, त्यस्तो अवस्था थियो। मैले के सोचेँ भने गौरवको योजना के गर्ने त होइन, जस्तै अब सडक निर्माण गरौँ, कतिवटा सडक छन्, कुन निर्माण गर्ने, फेरि डिपिआर छैन, केही छैन। अब वर्षको चाहिँ 30 लाख 25 लाख रुपियाँ लगानी गरेर त्यो सडकलाई कहाँ पुर्याउने, 5 वर्षमा बन्न सक्ने कन्डिसन पनि छैन भनेपछि मैले यसो विचार गरेँ कि यो बजार व्यवस्थापन गरौँ यो व्यवस्थापनले भनेर त्यो बजारको दायाँ बायाँ ड्रेन निर्माण गरिएको छ अहिले बजारको निश्चित एरियासम्म। त्यो बजारको एरियाभरि पिच बाटो बनाइएको छ। बजारको चाहिँ विशेष टहरा निर्माण भनेर चाहिँ हामीले 2 वर्षको लगातार 2 वर्षको बजेटबाट त्यो बजारमा टहराहरू निर्माण गर्ने काम सम्पन्न गरेका छौँ। त्यहाँ शौचालय बनाएका छौँ, महिला पुरुषको शौचालय छ। एउटा यो काम हामीले सम्पन्न गरेका छौँ। र अब मैले अघि ब्याकग्राउन्डमा डिपिआरको मात्रै कुरा गरेको थिएँ, एउटा वस्तुगत रूपमा देखिने काम हामीले यो गरेका छौँ। बाटोको एक्सटेन्सन गऱ्यौँ, बाटो पक्की बनेको छ, दायाँ बायाँ ड्रेन छ, टहराहरू बनिएको छ। अब बजारमा के गर्न बाँकी छ भने दुईवटा टहराबाट बिचमा जुन बाटो गाडी हिँड्ने बाटो छ त्यसमा ब्लक हाल्ने काम छ। यसपटक मैले कोशी प्रदेशको कृषि उद्योग तथा सहकारी उद्योग कृषि तथा सहकारी मन्त्रीज्यूसँग भेटेर कुरा राखेको छु। त्यो ब्लक लगाउने पैसा केही लाख रुपियाँ म विनियोजन गर्छु भन्नुभएको छ, 10-12 लाख रुपियाँ पैसा त्यहाँबाट आउँछ, त्यसको काम सम्पन्न हुँदैछ। एउटा कुरा। दोस्रो कुरा चाहिँ अहिले भर्खरै अब अघि मैले भने बल्ल त डिपिआर बनाउने काम पहिलो वर्ष दोस्रो वर्ष गरेर सकियो भने अब सडक बनाउने काममा हामी अगाडि बढेका छौँ। र अब अन्य कामहरू चाहिँ हैटा खोलाको छेउछेउबाट बाटोको प्रोटेक्सन वालहरू हामीले विभिन्न लाएको छौँ। यही वर्ष सम्पन्न हुँदैछ राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत चाहिँ 21 लाख रुपियाँ पैसाले ठुटेचोक क्षेत्रमा चाहिँ तपाईँको हाराहारी 90 मिटर होइन 85-90 मिटर कति चाहिँ आरसिसी वाल लगाएर हामीले खोलाको छेउबाट तटबन्ध निर्माण गरेर काम गरेका छौँ। अब अन्य त्यस्ता रिटेनिङ वालहरू चाहिँ खोलामा प्रत्येक साल यो तेस्रो वर्ष हामी सक्दैछौँ। तेस्रो वर्षमा हरेक साल सिँचाइबाट अन्य शीर्षकबाट वडा तपाईँ नगरपालिकाको बजेटबाट हामीले खोलामा रिटेनिङ वालहरू लगाएर खोलाबाट बाटो बचाउने कामहरू गरिरहेछौँ, एउटा कुरा। अनि अन्य चाहिँ अब जस्तै इलेक्टेड भएर आउने बित्तिकै चाहिँ दुईवटा सीमान्तकृत वर्ग भनौँ, जाति भनौँ, समुदाय भनौँ, त्यसका निमित्त के काम गर्ने त भनेर भन्दा मत माग्न जाँदै गर्दा साथीहरू कति ठाउँमा कस्तो भने यही हैटा खोलाको पारिपट्टि बस्ती छ, बाटो छैन, वारीपट्टि बाटो छ, वारीपट्टिकै बाटो भएर स्कुल जानुपर्छ बच्चा बच्ची। बर्खा लागेपछि तपाईँको ठुलो बाढी वाल्ल आइदिइहाल्यो भने बच्चा अब पारी तर्नै नसक्ने, घाँस लिएर आएको मान्छे घाँस तार्न नसक्ने होइन। त्यो देखेपछि मैले चाहिँ दुईवटा कन्डिसनलाई हेरेँ। एउटा चाहिँ त्यो गरिब अथवा कमजोर समुदाय जुन एउटा माझी टोल छ माथि सिमरवन भन्ने ठाउँमा, त्यहाँनिर त्यो हैटा खोलामा वारपार गर्ने 48 फिट लम्बाइको तपाईँको बेली ब्रिज, आइरनको ब्रिज, जसमा सिटी कुदाउन सकिने, साइकलमा लोड राखेर कुदाउन सकिने, बाइक कुदाउन सकिने गरेको त्यहाँ एउटा पुल निर्माण गर्यो पहिलो वर्षको बजेटमा। अनि त्यही तिनवटा पुल निर्माण गर्यो, जम्मा 10 लाख रुपियाँ बजेट विनियोजन गरेर तिनवटा पुल निर्माण गर्ने काम भयो त्यहाँ एउटा। त्यहाँबाट अलि तलतिर चाहिँ तपाईँको महतरा टोल, त्यहाँ पनि त्यस्तै पारिपट्टि बाटो छैन, गाउँ चाहिँ ठुलो छ 12-15 घरको, तर बाटो छैन। अनि उनीहरू चाहिँ अब आफ्नो भनौँ न आर्थिक हैसियतले आफ्नो ढलान गरेर पुल बनाउन सबैले सक्दैन, नसक्दाखेरि त सबैलाई चाहिँ समेट्ने गरिकन एउटा त्यहाँ चाहिँ 20-22 फिटको चाहिँ त्यही सेम कन्डिसन एउटै त्यो सिटी कुदाउन मिल्ने, तपाईँको चाहिँ साइकल बाइकहरू कुदाउन मिल्ने खालको अर्को पुल चाहिँ त्यहाँ बनाएका छौँ 20-22 फिटको त्यही। अनि अर्को चाहिँ कालाबन्ज चोकैमा यहीँ मन्दिरदेखि अलिकति पूर्वपट्टि चाहिँ अर्को हामीले पुल बनाएका छौँ, त्यही एउटै बजेटबाट 10 लाखको 3टा पुल निर्माण गरेका छौँ। त्यो पुल चाहिँ किन बनाइयो, त्यहाँ कालाबन्जारमा किन जरुरी थियो, उहाँ त त्यो बस्तीहरूलाई पारी तर्न जरुरी थियो भने कालाबन्जारमा अब बजार बढ्दैछ, बजारमा आउने हटिया भर्न आउनेको सङ्ख्या एकदमै धेरै वृद्धि भइरहेको छ भने चाहिँ त्यो चाहिँ बाइपास रोडको रूपमा खोलाबाट पारिपट्टि बाटो छ, त्यो कच्ची बाटो छ, तर मान्छे यसरी घुमेर जाँदैन, हिँड्ने पैदल मार्गमा हिँड्ने मान्छेहरूलाई त्यहाँनिर पुल भइसके पछाडि त्यो बाटो हाम्रो साँघुरो छ। यो चाहिँ तपाईँको कालाबन्जारबाट विशाल चोक हुँदै धरान जोड्ने जुन बाटो छ त्यहाँ साँघुरो छ क्या ठाउँ, पिच भएको ठाउँ मात्रै छ, अन्य खाली ठाउँै छैन। त्यहाँनिर पुल राखिदिएपछि ती मान्छेहरू पारी तरेर पारीको बाटोबाट हिँड्दै हिँड्दै गयो भने के हुन्छ भने ट्राफिकलाई मध्यनजर गरेर भिडभाड न्यूनीकरण गर्नका लागि त्यो बेली ब्रिज त्यहाँ राखिएको छ। यसरी गएर पहिलो वर्ष त्यो तिनवटा चाहिँ नगरी नहुने काम हामीले त्यसरी गरेका छौँ। र अर्को चाहिँ तपाईँको मुसहर समुदायहरू जुन यहाँका हामी आदिवासी नै भन्छौँ, उहाँहरू दलित पिछडा वर्गलाई उहाँहरूको चाहिँ मान्ने दिनाभद्रीको थान संरक्षण गर्ने त्यो यसो चाहिँ भनौँ न वनस्पतिहरू रोपेर त्यसको घेराबारा गर्यो कि कदमहरू रोपेर अनि बाँसहरू लगाएर चाहिँ घेराबारा गर्यो। अनि त्यो समुदायका लागि चाहिँ हामीले दिनाभद्री थान घेराबारा गरिदिएका छौँ, संरक्षण गरिदिएका छौँ। अर्को चाहिँ शेर्पा साथीहरू हुनुहुन्छ यहाँ बराक्षेत्र 5मा, अब हिमालबाट होइन सोलुखुम्बुबाट सङ्खुवासभाबाट शेर्पा साथीहरू बसाइसर आउनु भएको छ। शेर्पा साथीहरूको चाहिँ वर्षमा एक दिन मनाउने लोसार मनाउनका लागि चाहिँ उहाँहरूको यहाँ गुम्बा थिएन है। नभइसके पछाडि एउटा जातिको त्यो एउटा उत्सव हो त्यो एक दिन होइन। हामी कहाँ विभिन्न चोकैपछि मन्दिर छन् हिन्दूहरूका होइन, अन्य कुराहरू छन् भने चाहिँ बौद्ध मार्गीहरू शेर्पा जातिहरूको त्यो नभइसके पछाडि पहिलो वर्षको बजेटमा नै 2.5 लाख रुपियाँ पैसा राखेर ल तपाईँहरू आफू पनि कन्ट्रिब्युट गर्नुहोस्, मैले पनि तपाईँहरूको उसको लागि गरेको छु भनेर सबैसँग समन्वय गरेर स्थान पनि व्यवस्थापन गरेर अनि 2.5 लाख रुपियाँ पैसा व्यवस्थापन गरेर त्यहाँनिर तपाईँको गुम्बा निर्माण गर्ने भनेर चाहिँ त्यहाँनिर बजेटिङ गर्यो। बजेट गरेपछि के भयो भने यहाँका साथीहरू शेर्पा साथीहरू लोसार मनाउनको लागि धरान तपाईँको क्याम्प गेटमा रहेको जुन गुम्बा छ त्यो गुम्बामा जाने प्रचलन थियो लोसारमा। अहिले साथीहरूले यहीँ लोसार मनाउन थाल्नु भएको छ। भनेको परिवार बसेर लोसार मनाउने एउटा उहाँको जुन सपना थियो त्यो सपना साकार भएको छ। भलै त्यो गुम्बा निर्माण अन्य धेरै कामहरू गर्न बाँकी छन्। यी कुराहरू भए पूर्वाधारका कुराहरू भए। अब शिक्षाको क्षेत्रमा के गर्नुभयो त भन्ने कुरा पनि हुनसक्छ। हामी कहाँ जम्मा 3टा चाहिँ तपाईँको आधारभूत 2टा र एउटा चाहिँ माध्यमिक विद्यालय छन्, सरकारी विद्यालयहरू, प्राइभेट स्कुलहरू धेरै छन्। अब पहिलोपटक मैले बजेट बनाउने बेलामा के गरियो, हामीले के गर्यौँ भने तपाईँको शिक्षा शीर्षकमा बजेटिङ गरियो, स्वास्थ्यमा बजेटिङ गरियो, पछि चाहिँ निर्णय गर्दा जसलाई जे आवश्यकता छ त्यो परिपूर्ति गर्ने भन्ने हिसाबले गरियो। मिलिजुली जडेजा विद्यालय चाहिँ आफैमा स्रोत र साधनले सम्पन्न विद्यालय छ, जहाँ धेरै विद्यार्थीको फ्लो पनि छ, त्यहाँ हामीले पूर्वाधार निर्माणमा केही काम गर्नुपर्ने जरुरी छैन। त मिलिजुली र रामजानकी जुन आधारभूत विद्यालय हुन् जहाँ विद्यार्थीहरूको सङ्ख्या एकदमै कम भइसकेको थियो होइन, अनि त्यहाँ चाहिँ पूर्वाधारमा कस्तो समस्या थियो भने दुइटै विद्यालयमा गएँ, दुइटै विद्यालयमा अब यो तराई हो नि, यहाँ एकदमै धेरै गर्मी हुन्छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले तराईमा गर्मी भएर गर्मी बिदा दिन्छ। यस्तो ठाउँमा स्थानीय सरकार बनेर 5 वर्षको आफ्नो अवधि पुरा गर्दासम्म विद्यालय कुनै स्कुलमा तपाईँको इलेक्ट्रिसिटी नजोडेको र जोडिएका स्कुलमा पनि अफिसमा एउटा फ्यान झुनाइदिएको, कक्षा कोठामा फ्यानै छैन। अनि विद्यालयमा विद्यार्थीहरू युनिफर्म लाउने कन्डिसन छैन होइन, विद्यार्थीहरूको झोला छैन। अनि अब हामीले किनेर दिँदाखेरि हामी विद्यार्थीको पहिचान गर्न सक्दैनौँ। अनि मैले के गरेँ भने त्यो वर्षको बजेटिङबाट चाहिँ ल दुइटै विद्यालयमा सबै क्लासमा फ्यान जोडिदिनुहोस्, बच्चालाई राम्रोसँग पढ्ने वातावरण तयार गर्नुहोस्, जसको बच्चाको युनिफर्म छैन युनिफर्म दिनुहोस् किनेर उसैलाई, जसको झोला छैन झोला किनेर दिनुहोस्, हामी तपाईँहरूलाई चाहिँ बजेटिङको व्यवस्थापन, हामी पैसाको व्यवस्थापन गर्छौँ भनेपछि दुवै स्कुलका व्यवस्थापन समितिका अध्यक्षहरूलाई, दुवै स्कुलका हेडमास्टरहरूलाई, दुवै 4-5 जना मान्छेहरूलाई बोलाएर एउटा खरिद समिति निर्माण गरिदिएँ मैले, गरिदियौँ। त्यस पछाडि उहाँहरूलाई नै हामीले पैसा दियौँ, उहाँहरूले खरिद गर्नुभयो, उहाँहरूले थान कपडा किनेर ल्याउनु भयो, यहीँको टेलरसँग समन्वय गर्नुभयो र अब चाहिँ थान कपडा किनेर ल्याउँदाखेरि अलिकति बढी पनि काम भयो। त्यसो हुँदाखेरि विपन्न साथीहरू बच्चाहरू जसको युनिफर्म थिएन युनिफर्म दिनुभयो, झोला थिएन झोला दिनुभयो, उहाँहरूले बच्चाहरू डायग्नोस गर्नुभयो। किनभने अब हामी जनप्रतिनिधिले बच्चा डायग्नोस गर्न थाल्यौँ भने अर्को राजनीतिक रङ लाग्छ, के हुन्छ, अनेक कुरा हुन्छ। त्यसो भएपछि हामीले त्यो काम गर्नु पहिलोपटक त्यो भयो। दोस्रो पटक फेरि चाहिँ माथि त्यो मिलिजुली स्कुलमा चाहिँ त्यसको खाली ठाउँ छैन क्या, भवनै भवन छ, खाली ठाउँ नै छैन त्यहाँ। अनि दोस्रो पटक चाहिँ केही बजेट विनियोजन गरियो र फेरि शिक्षाको बजेट चाहिँ रामजानकी आबीमा चाहिँ तपाईँको विद्यालयको प्राङ्गणमा खाली ठाउँ थुप्रो छ, खेल्ने ठाउँ पनि छ, अन्य ठाउँ पनि भएपछि एउटा विद्यालयलाई विद्यालय जस्तो बनाउन त तपाईँहरू एउटा गार्डनिङ गर्नुहोस्, गार्डनिङको लागि म बजेटिङ गर्छु भनेपछि मैले गार्डन निर्माणको इन्फ्रास्ट्रक्चर चाहिँ तयार गरिदिएँ।
इन्जिनियरले डिजाइन गरेर एउटा गार्डन बनाइदिनु भयो, यसो चाहिँ हिँड्ने फुटपाथ बनाइदिनु भयो ढलान गरेको, त्यो गरेपछि त्यो काम गरियो। अब विडम्बना भन्नुपर्छ त्यो गार्डनमा अहिलेसम्म विद्यालयका अब मिसहरू सरहरू हुनुहुन्छ, त्यत्र जाना विद्यार्थीहरू छन्। अब हामी त सानो हुँदाखेरि सर मिसहरूले घरबाट फुल लिएर गोबर लिएर हामीलाई फुल रोपाएको पनि अनुभव छ। त्यो म 3 वर्ष भयो पटक पटक म मिटिङमा जान्छु, तपाईँहरू आफै भए पनि फुल रोप्नुहोस्, आफै भए पनि यतिका साना कामहरू गर्नुहोस् भन्यो। गत वर्ष नै गार्डन तयार गरिदिएको, अहिले त्यो गार्डनमा घाँस उम्रिएको छ, झार छ, फुल छैन। भनेको कस्तो हुँदो रहेछ भने अब विद्यालयमा हामीले पढ्ने वातावरण तयार गरिदिने हो जनप्रतिनिधिले। हामीले बजेटिङ उहाँहरूले आवश्यक माग गरेको कुरा दिने, उहाँहरूले ल्यापटप माग्नुभयो ल्यापटप दिएका छौँ, प्रिन्टर माग्नुभयो प्रिन्टर दिएका छौँ, होइन। बच्चाको युनिफर्म छैन युनिफर्म उपलब्ध गराएका छौँ, बच्चालाई झोला छैन झोला दियौँ, फ्यान थिएन फ्यान दियौँ। हामीले गर्ने के हो भने स्कुल पढ्ने वातावरण होस् त्यो तयार गरेर त्यो गरेका छौँ। तर कतिपय कामहरू शिक्षक साथीहरूबाटै त्यो कामहरू भएको छैन, दुःख लाग्छ। कोअर्डिनेट गरेर हामीले काम गर्ने प्रयत्न गरिरहेछौँ, खोइ के भएर यो डिग्री पास गरेर मान्छेलाई वडा अध्यक्ष बनाएर पनि शिक्षामा के सुधार भयो भन्नुहुन्छ साथीहरू। तर कुरा के हो भने अब म आफै गएर क्लासरुममा पढाउने कुरा त भएन, होइन। अब हामीले सकेसम्म प्रयास गरेका छौँ विद्यालयमा पोलिटिक्स नगरौँ, यसलाई पोलिटिकलाइज नगरौँ विद्यालयका इस्युहरूलाई।
अध्यक्षज्यू, यस्तो नि, तपाईँको जुन हजुरले पढाउने, आफूले पढाउने क्लास लिने विद्यार्थीहरूको भन्नुभयो, यो त तपाईँको व्यवस्थापन समिति छ विद्यालयको लागि, प्रशासन छ होइन, उहाँहरूलाई चाहिँ अलिकति कडाइका रूपमा यहाँहरूले अलिकति उहाँहरूलाई जागरुक गराउनका लागि अलिक कडाइ लिनुभयो भने यो सञ्चालन गर्न धेरै सहज हुन्छ होला नि।
यस्तो रहेछ, यसको पनि कथा कस्तो रहेछ भने अब तपाईँ हामीलाई त्यस्तो लाग्छ, मलाई पनि त्यस्तै लाग्थ्यो। तर के हो भने विद्यालय प्रशासनलाई तपाईँले कडाइ गरिदिनु भयो भने मेन पावर उही छ। कडाइ गर्दाखेरि के हो भने उहाँहरूले चाहिँ यसलाई इगोको रूपमा लिने, होइन। विद्यालय व्यवस्थापन समितिका साथीहरू, विद्यालय व्यवस्थापन समिति बन्ने बेलामा यहाँ ठुलो राजनीति हुन्छ। अनि विद्यालय व्यवस्थापन समितिमा जो मान्छे बनाएको छ उसलाई स्कुलको हितभन्दा पनि उसलाई केही मान्छेले के कुरा भरेर पठाइदिएको छ त्यो कुरा महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा काम गर्न कठिन छ। अहिले मिलिजुलीमा म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जो हुनुहुन्छ उहाँसँग मेरो राजनीतिक विचार मिल्दैन, तर हामी मिलेर काम गरिरहेको छौँ, उहाँ पोजिटिभ हुनुहुन्छ। अब रामजानकीको हकमा त्यो छैन, होइन। त्यो दुःख लाग्छ कि मैले भने नि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ बिचरा, उहाँलाई अब के जसले जे जे पढाइदिनुहुन्छ उहाँ त्यही त्यही भन्नुहुन्छ। मिटिङमा एउटा चाहिँ विद्यालय प्रशासन चलाउने एउटा राम्रो मान्छे तोकेर जाउँ भन्ने कुरा भयो भने होइन, यो सिनियरिटीको आधारमा, जुनियरिटीको आधारमा इधर उधर नियम विनियम होइन, ऐन कानुन दुनियाँ खोज्नुहुन्छ। अब मलाई के लाग्छ भने मसँगै पढेका साथीहरू जो तपाईँको मास्टर डिग्री सकेर माविमा नाम निकालेका छन्, निमाविमा नाम निकालेर इलाममा, पाँचथरमा, झापामा, होचुरमा पोस्टिङ भएका छन्, ती साथीहरू पोस्टिङ हुने बित्तिकै हेडमास्टरको जिम्मेवारी दिएको छ। त्यहाँ सिनियरको कुरा छैन, त्यहाँ काम गर्न सक्ने मान्छेलाई जिम्मेवारी दिएको छ। तर अब यहाँ हाम्रा साथीहरूलाई सिनियरिटीको कुरा छ, काम गर्न सक्ने योग्य मान्छे प्रविधि मैत्री साथीहरूलाई जिम्मेवारी दिउँ जसले विद्यालय सञ्चालन राम्रो गर्छ, हामीसँग कोअर्डिनेट गरेर काम गर्न सक्छ भन्ने कुरा गऱ्यो भने अब सिनियरिटीको कुरा छ, अन्य कुरा छ भन्छन्। यो एकदमै धेरै दुःखद कुराहरू छ। कतिपय कुरा भने नि मैले चाहेर गर्न नसकिने कुरा छ, हामीले सबै हस्तक्षेप गरेर काम हुनेवाला छैन। त्यहाँभित्रका साथीहरू राजनीति गर्नेवाला छन्, स्कुल चाहिँ विद्यालय भर्सक बन्द भइदिए, आन्दोलन भइदिए, त्यता जान रमाउने प्रकृतिका छन्। कसरी विद्यालय सुधार हुन्छ? यो समग्र विद्यालय सुधार हुनका लागि अस्ति शिक्षक साथीहरूले राखेको आन्दोलन एकदमै जायज छ। संविधानले घोषणा, संविधान 2000, हाम्रो संविधान 2072 ले भनेको कुरा जुन विद्यालय शिक्षा माध्यमिक तहसम्मको जुन विद्यालय शिक्षा स्थानीय तह अथवा स्थानीय सरकारको अन्तर्गत रहने भन्ने जुन कुरा छ संविधानमा, त्यो कुरालाई ऐन बनाएर कि स्थानीय तह अन्तर्गत राखिदिनु पर्यो कि ऐन बनाएर चाहिँ उसलाई सङ्घीय सरकार अन्तर्गत राखिदिनु पर्यो। यसले गर्दाखेरि एकदमै समस्या निम्ताएको छ। म आफै शिक्षा समितिमा छु, कतिपय विद्यालयका शिक्षक साथीहरू चाहिँ दिउँसै चाहिँ रक्सी खाएर आउने, नपढाउने भन्ने कम्प्लेन आउँछ हामीलाई। तर हामीले ती साथीहरूलाई चाहिँ अर्को ठाउँमा पोस्टिङ गरौँ न त उसलाई अलिकति कारवाही चाहिँ गरे जस्तो हुन्छ भनेर गऱ्यौँ भने साथीहरू अदालत जानुहुन्छ, अदालतबाट चाहिँ के अरे अदालतबाट आदेश लिएर आउनुहुन्छ। समस्या कस्तो छ भने जटिल छ। गर्ने हामीले प्रयत्न गरिरहेछौँ। गर्ने प्रयत्न गर्ने कुरा के हो भने यो चाहिँ धेरै साथीहरू विभिन्न पक्षहरू मिल्दा काम हुने हो है, एक्लै प्रयास गरेर हुँदैन र सेक्टरहरू धेरै छन् होइन। बजार
अध्यक्षज्यू, अब यस्तो यो कुरालाई छोडिदिउँ, यो विवादित कुरा जति पनि हामीले गरेर कहिले पनि सकिँदैन। अब यो हाम्रो जुन विद्यालयहरूमा पठन पाठन भइरहेको छ, प्र्याक्टिकल्ली तरिकाले चाहिँ तपाईँको अलिकति एउटा शिक्षा दीक्षा दिँदा पनि केही सिप सिकेर त्यो विद्यार्थी 10 क्लास अथवा +2 सकेर ऊ निस्कियो भने उसले कुनै ठाउँमा गएर केही गर्न सक्ने खालको एउटा सिपको विकास होस् भन्ने अवधारणा लिएर हामीले यो पढाइलाई, विद्यालय पढाइलाई अलिकति परिमार्जन गर्दा के होला?
त्यो त अब यस्तो छ, तपाईँको विद्यालयको जुन निर्दिष्ट करिकुलम छ त्यो करिकुलममा आधारित रहेर शिक्षण गर्ने हो।
होइन। विद्यालयको पाठ्यक्रम छ नि त, पाठ्यक्रममा बेस रहेर शिक्षण गर्ने हो। त्यो शिक्षण गर्ने कुरा शिक्षकहरूले त्यसलाई कति व्यवहारिक ढङ्गले शिक्षण गर्नुहुन्छ भन्ने कुरा दोस्रो कुरा हो होइन। अब पाठ्यक्रमलाई क्रस गरेर त गर्ने कुरा त अलि चाहिँ उ छ। अब भले काठमाडौँ महानगरपालिकाले चाहिँ तपाईँको हप्ताको एक दिन होइन विद्यार्थीहरूलाई अन्य चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू जस्तै गेमका कुराहरू, अन्य स्पोर्ट्सका कुराहरू, गेम एन्ड स्पोर्ट्सभन्दा बाहेकका अन्य तपाईँको कुराहरू पनि गराइराखेको छ, त्यो पनि गर्न सकिन्छ। तर अब मैले भने नि स्रोत र साधनको कुरा रहन्छ होइन, विद्यालयको सङ्ख्या, विद्यार्थीको सङ्ख्याको कुरा रहन्छ। अनि अर्को कुरा के हो भने यो शिक्षाको कुरा यस्तो छ। अनि दोस्रो कुरा चाहिँ के छ भने स्वास्थ्यको सेक्टरमा के भयो त होइन, हाम्रो यो बराहक्षेत्र नगरपालिकाको 5 नम्बर वडा चाहिँ साबिक भरोलको एउटा सदरमुकाम जस्तो, भरोलको 3 र 4 र 5, अहिले चाहिँ भरोललाई 3टा वार्डमा विभाजित छ, 3, 4 र 5 छ। यो 5 हो। 5मा यहाँ स्वास्थ्य चौकी छ, प्रहरी चौकी छ। मेरो उद्देश्य के छ भने स्वास्थ्य चौकीको भवन एकदमै धेरै जीर्ण थियो। म आइसके पछाडि स्वास्थ्यको ल्याब सेवा सञ्चालन गरियो। ल्याब सेवा सञ्चालन गरिसके पछाडि अहिले बिरामीको फ्लो भनेको पेसेन्टको फ्लो एकदमै धेरै छ। 125 जनादेखि 35 जनासम्म त्यो ल्याब सेवा सुरु गरियो। तिनै कर्मचारी साथीहरूबाट राम्रोसँग उनीहरूको मोनिटरिङ गर्ने काम गरेँ मैले। त्यसबाट त्यो अब स्वास्थ्यको समितिको चाहिँ अध्यक्ष पनि वडा अध्यक्ष नै हुने र त्यसले एकदमै राम्रो मोनिटरिङ गरेर अहिले स्वास्थ्यको सेवाहरू अहिले प्रभावकारी बनेको छ। र सँगसँगै के भएको छ भने स्वास्थ्यमा अहिले अस्ति भर्खरै निरन्तरको प्रयत्न पछाडि स्वास्थ्य मन्त्री माननीय प्रदीप पौडेलज्यूले 38,96,000 रुपियाँ बजेट चाहिँ पुस 20 गतेको निर्णयबाट स्वास्थ्य चौकी निर्माणका लागि गर्नुभएको छ र प्रदेश सरकारबाट हामीलाई 15 लाख रुपियाँ पैसा स्वास्थ्य केन्द्र निर्माणार्थ भएर 15 लाख रुपियाँ आएको थियो, त्यो पनि हामीले वेट एन्ड सीमा राखिरहेका थियौँ। पुस 20 गते त्यो निर्णय भएपछि त्यो दुइटैलाई कम्बाइन गरेर हामीसँग चाहिँ 53-54 लाख रुपियाँ पैसा भयो होइन। 54 लाख 53 लाख तपाईँको 96,000 पैसा भयो। त्यसमा हामीले 72 लाख कतिको नगरपालिकाले अरू खर्च गर्ने गरिकन भनेर 72 लाख समथिङ कतिको हामीले चाहिँ ठेक्का खोल्यौँ र त्यसमा चाहिँ ठेक्का पाएर साथीहरूले स्वास्थ्य चौकी भवन निर्माणको काम अगाडि बढिरहेको छ र अहिले रेड क्रस भवनबाट स्वास्थ्यको सेवा दिइरहेका छौँ त्यो निर्माण कार्य रहेकोले। अब हामीसँग लिमिटेड जग्गा भएको हुनाले हामीले स्वास्थ्यको मापदण्ड बमोजिमको भवन त बनाउन सकेनौँ, तर त्यसमा पनि भरसक त हामीले राम्रो बनाउने प्रयत्न गरेका छौँ र बन्दैछ। त्यो राम्रोसँग ठेकदारले काम गरिरहनु भएको छ। ठेकदारले गरेका काममा खबरदारी गर्ने काम सबै पब्लिकको छ। हामीले पनि खबरदारी गरिरहेका छौँ। उहाँले केही गलत गर्न खोज्दाखेरि हामीले उहाँलाई होइन सच्याइरहेका छौँ र काम अगाडि बढिरहेको छ। सबै कुरा ठिक भइरहेछ। अब स्वास्थ्यमा केही केही काम गरौँ भन्ने हुँदा एउटा त्यो काम भएको छ। अब मेरो दृष्टिकोण कहाँनिर छ भने प्रहरी चौकी भरोलको पनि जग्गा अपुगले गर्दाखेरि त्यो भवन निर्माण गर्न सकेको छैन। यो बजार बढेको छ, उहाँहरूको क्षेत्राधिकार ठुलो छ, तर जनशक्ति थोरै छ, प्रहरीको जनशक्ति थोरै छ। त्यसले गर्दाखेरि त्यहाँ सेवा सुविधा प्रभावकारी चुस्त दुरुस्त हुन सकेका छैन। मेरो प्रयत्न त्यसलाई स्तरोन्नति गर्ने र त्यसको भवनलाई चाहिँ बनाउने भनेर चाहिँ प्रपोजल लिएर गृहमन्त्री कहाँ पनि पुगेका थिएँ होइन। अब विभाग अन्तर्गत पनि उहाँहरू अगाडि बढ्नु भएको छ र त्यसको जग्गा व्यवस्थापनको काम म टुङ्ग्याउन खोजिरहेको छु। अब यहाँका सम्पूर्ण राजनीतिक दल, बुद्धिजीवी सबै बसेर एउटा माइनोट गरेर चाहिँ त्यहाँको जग्गा चाहिँ 3 कट्ठाभन्दा बढी पुर्याउने प्रयत्न हामीले गरेका छौँ। एकजना डोनर चाहिँ हामीले फेला पारेका छौँ। उहाँको एउटा समस्या समाधान गरे बापत केही जमिन म तपाईँहरूलाई उपलब्ध गराउँछु भन्नुभएको छ र उहाँको एउटा चोकैमा यहाँ लामो समयदेखि अल्झिरहेको एउटा समस्या छ र त्यो समस्या उहाँले समाधान गर्ने कुरा हामीले अगाडि बढाएका छौँ। र अब मलाई लाग्छ अब केही यही 1-2 वर्षभित्रमा त्यो प्रहरी चौकी भरोलको पनि भवन निर्माणका लागि हामी अगाडि बढ्नेछौँ र त्यसको स्तर उन्नति हुनेछ। जहाँसम्म सिप विकासको कुरा छ, गाउँका युवाहरूलाई सिप विकास दिलाउने कुरामा चाहिँ मैले पहिलो वर्ष र दोस्रो वर्ष सिप विकासका लागि भएर बजेटिङ गरिनँ। नगरपालिकाले गरेको बजेटिङबाट तपाईँको टेलरिङको दिने कुरा, ड्राइभिङको सिप सिकाउने कुरा, प्लम्बिङको, वायरिङको सिप सिकाउने कुरा उहाँहरूले माग गरे बमोजिम 7 जना, 8 जना, 10 जना साथीहरूलाई, जस्तै कसैलाई प्लम्बिङको 7 जना सिकाएको छ भने वायरिङको 10 जना, यसरी नै हामीले सिकायौँ। तपाईँको ड्राइभिङ, लाइट ड्राइभिङको 7-8 जना साथीहरूलाई सिकायौँ। त्यसबाट अब अन्य भनौँ न अन्य अन्य कुराहरू जस्तै ढाकाको कपडा बुन्ने पनि आएको थियो। अब त्यहाँ साथीहरू नै उपस्थित हुनु भएन, भनेको इच्छुक भेटिनु भएन। अब यो वर्ष चाहिँ हामीले केही बजेट छुट्याएका छौँ होइन सिप विकासमा भनेर, र त्यस अन्तर्गत चाहिँ हाम्रो गार्मेन्टमा चाहिँ महिला साथीहरूले 30 जना जति साथीहरूले यहाँ एप्लिकेसन दिनुभएको थियो। 30 जना जति साथीहरूले गार्मेन्टको तालिम लिइराख्नु भएको छ। र त्योभन्दा अर्को चाहिँ गत वर्ष चाहिँ हामीले दलित विकास, महिला विकास कार्यक्रम भनेर 50,000 रुपियाँ छुट्याएका थियौँ। त्यो रकमको चाहिँ तपाईँको दलित साथीहरू जो एसई दिनुभएका, +2 गर्नुभएका साथीहरू हुनुहुन्छ नि, दलितहरू नै त्यस्ता साथीहरू चाहिँ वडा सदस्य, दलित वडा सदस्य हाम्रो लक्ष्मी बौडे जोसँग तपाईँले अगाडि पनि अन्तर्वार्ता लिनुभएको थियो, उहाँले नै यसो हेरे बुझी गएर दलित साथीहरूलाई एप्लिकेसन माग गरियो अनि उहाँहरूलाई 10-15, 10-12 जना कति साथीहरूलाई 50,000 बापतको यहीँ अगाडिको पाथिभरा इन्स्टिच्युट, कम्प्युटर इन्स्टिच्युटमा चाहिँ हामीले उहाँहरूलाई कम्प्युटरको बेसिक तालिम चाहिँ दियौँ।
अब यो हाम्रो वडा नम्बर 5 को कार्यक्षेत्रभित्र धेरै कृषकहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हाम्रो यो वडाले के कस्तो काम गरेको छ र यो कृषकहरूले जति पनि बाली लगाउनुहुन्छ यसमा चाहिँ तपाईँको हात्ती आएर, जङ्गली हात्ती आएर यो बाली नष्ट गर्ने, उहाँहरूको घरहरू भत्काउने, मान्छे मार्ने यी विविध विविध गतिविधि भइरहेका छन्। यसको बारेमा यहाँहरूले के कस्तो काम गरिराख्नु भएको छ?
यसको सन्दर्भमा के छ भने हामीले तपाईँलाई म के जानकारी गराउँ भने बराहक्षेत्र नगरपालिका वडा नम्बर 5 को कार्यालयले विगत 3 वर्षदेखि भनेको हामी जनप्रतिनिधि भएर आइसके पछाडि कृषि तथा पशुपक्षी विकासमा हामीले केही बजेट राखेर यहाँका कृषकहरूलाई औषधिहरू, केही औषधिहरू निःशुल्क उपलब्ध गराएका छौँ। अब त्यो कुन कुन रोगको छ अब त्यो डिटेल म जान्दिनँ, हामीसँग पशु प्राविधिक साथी हुनुहुन्छ, पशु प्राविधिक साथीले त्यो औषधिहरू उपलब्ध गराउनुहुन्छ र पशु प्राविधिक साथीलाई चाहिएका बखत कसैले सम्पर्क गर्नुभयो भने घरमै गएर त्यो सुविधा दिनुहुन्छ। अब यहाँबाट भएको औषधि उहाँले प्रयोग गर्नुहुन्छ, यहाँबाट नभएको अन्य जटिल औषधि छ भने उहाँहरूले खरिद गर्नुहुन्छ। सेवा निःशुल्क छ, सेवा हो यो हामी वर्षैभरि उपलब्ध गराउँछौँ है। अब विभिन्न प्रकृतिका रोगहरूको निःशुल्क औषधि वितरण र उहाँले दिने सेवा हामी निरन्तर पशु प्राविधिक हुनुहुन्छ, उहाँले निरन्तर दिइराख्नु भएको छ। जहाँसम्म हात्तीको जुन आतङ्कको सन्दर्भ छ, यो सन्दर्भ 79 सालको हिउँदोदेखि हात्तीको आक्रमण र यस क्षेत्रमा हात्तीहरू निरन्तर ढङ्गले आफ्नो बसोबास यतै राखेको जारी राखेको घटना छ। अब यसमा चाहिँ बराहक्षेत्र नगरपालिकाको वडा नम्बर 5 को अधिकांश भूभाग चाहिँ हात्ती प्रभावित क्षेत्र छ। जस्तै हाम्रो सिमानाको पूर्वी क्षेत्र सर्दु खोलाको जुन क्षेत्र छ, पूर्वी क्षेत्र जुन गुरुङ टोलबाट सुरु हुन्छ अमासिमसार क्षेत्रबाट, त्यो क्षेत्रबाट विशाल चोकसम्मको क्षेत्र झन्डै 1.5 किलोमिटरभन्दा बढी छ होइन। अनि 4 र 5 को सिमानाबाट माथि जो हेर्ने हो भने विशाल चोकबाट बैठारसम्म जुन 5 नम्बरको सिमाना जङ्गलै जङ्गलको छेउ हो, त्यो चाहिँ 2.2 किलोमिटर छ। यसरी हेर्दा हात्ती सोझै जङ्गलबाट गाउँ छिर्ने जुन एरिया हामीले हिसाब गऱ्यौँ भने हाम्रो 5 नम्बर वडामा झन्डै झन्डै 4 किलोमिटर क्षेत्र जङ्गलको चाहिँ जङ्गलले घेरिएको क्षेत्र छ। अब त्यसो भएको हुनाले जताततैबाट हात्तीको गाउँमा पस्ने सम्भावना छ होइन। जस्तै अब 4 नम्बरमा हेर्नुभयो भने थोरै क्षेत्रबाट मात्रै हात्ती छिर्ने सम्भावना छ, अरू सबै क्षेत्र जङ्गलसँग टच छैन होइन। 3 नम्बरको पनि त्यस्तै हाल छ। नडा बैठारबाट लिएर तपाईँको बिचमानी नहरसम्मै हात्ती इन्ट्री गर्ने ठाउँहरूमा छ। अब चाहिँ हामीले त्यहाँ के गरेका छौँ भने बैठारबाट विशाल चोकसम्म, विशाल चोकबाट तल दक्षिण चाहिँ सम्म चाहिँ हामीले सबै साथीहरूसँग कोअर्डिनेट गरेर चाहिँ त्यहाँ चाहिँ सधैँभरि चाहिँ बत्तीहरू उपलब्ध गराएका छौँ। एटलिस्ट बाटोमा बत्ती बालिदियो भने बाटोभन्दा उत्तरतिर जङ्गल छ, जङ्गलबाट हात्ती आउजाउ गरेको देख्न सकिन्छ। अब बत्तीले त रोक्ने कुरा रहेनछ, पहिले पहिले बत्तीले रोकिन्थ्यो, अब अहिले पछि बत्ती जहाँ हेलोजिन लाइट राखेको छ त्यहीँबाट हात्ती छिर्छन् होइन, यो कुरा छैन। अब नगरपालिकाले निरन्तर तपाईँ व्यक्तिले मान्छेले खेद्ने अवस्था छैन हात्तीलाई। अब मेरो भने नि मेरो वडामा 4 किलोमिटर क्षेत्र हात्तीको इन्ट्री पोइन्ट छ, अब मेरो घर हात्ती इन्ट्री पोइन्ट भएकै झौडा क्षेत्रमा छ, जङ्गल क्षेत्रमा। अब यहाँ साथीहरू के कुरा गर्नुहुन्छ भने अब हात्ती आयो वडा अध्यक्ष आइपुग्दैन भन्नुहुन्छ होइन। जङ्गलै जङ्गल त वडा अध्यक्ष हात्तीको थ्रेटमा कुद्न सक्दैन, आफ्नै घर हात्ती अगाडि छ होइन, मेरै घर दुईपटक हात्तीले भत्काइसक्यो। अब वडा अध्यक्ष गएर हात्ती रोकिने कुरा होइन, हामी गाउँले सकेको प्रयास गरेर हात्ती रोक्ने प्रयास गरेका छौँ। दमकलको नम्बर सबैलाई अभाइलेबल छ, दमकलमा आउने नगरपालिकाका साथीहरूले बमहरू लिएर आउनु भएको छ, त्यसले हात्ती निकाल्ने गरेका छौँ। दमकलको लाइटले चाहिँ राम्रो प्रभावकारी काम गरेको र त्यसको साइरनले प्रभावकारी काम गरेको, त्यो ठुलो भएको हुनाले त्यसको साइरनले काम गरेको हुनाले हात्तीहरू छिरेका हात्तीहरू निकालेका छौँ सफलतापूर्वक। अहिलेसम्म बराहक्षेत्र नगरपालिकाको दमकलले जति पनि हात्तीहरू गाउँमा छिरेका छन् ती छिरेका हात्तीहरूलाई मानिसहरूको हुल जथाले निकाल्न नसक्दा दमकलै गएर चाहिँ दमकल सहितमा गएको नगर प्रहरीहरू हामी सबैको सहाराले निकालिएको छ होइन। अब ठाउँ ठाउँ न एउटा चाहिँ वन जिल्ला वन कार्यालयले चाहिँ साइरन उपलब्ध गराएको थियो, खानेपानी ट्याङ्कीमा चाहिँ लगेर साइरन राखियो। अब त साइरन बजेर हात्ती जाने होइन, त्यहाँ त दमकलमा त साइरन छ, त्यो पनि एकदम हेभी भोल्युमको साइरन छ होइन, सार्प छ त्यो साइरन, त्यसबाट त्यसको लाइट पनि त्यस्तै किसिमको छ होइन, धेरै पर परसम्म जङ्गलको भित्र डेन्स फरेस्टमा पनि त्यो लाइट क्रस गरेर हात्ती देखिन्छ। अनि अर्को अब जस्तै मकैबारीभित्र छ होइन, मान्छेको सानो हाते लाइटले त देखिँदैन होइन। अब बिचपानी क्षेत्रको केही क्षेत्रमा 1 किलोमिटर समथिङ कति क्षेत्रमा चाहिँ तपाईँको यो चाहिँ भनौँ न तपाईँको यो सोलर फेन्सिङ छ क्या, सोलर फेन्सिङको त्यहाँ व्यवस्थापन छ, त्यसले गर्दा त्यहाँ केही क्षेत्रमा हात्ती नछिरेको पनि कुरा छ होइन। अब हामीले पनि यो वर्ष चाहिँ प्रदेशको कोशी प्रदेशको पूर्वदा तपाईँ के अरे पर्यटन वन वातावरण तथा पर्यटन मन्त्रालयमा, पर्यटन वन वातावरण मन्त्रालयमा चाहिँ तपाईँको योजना पेस गरेका छौँ। त्यो सोही क्षेत्रको हामी कहाँ दुईवटा एउटा जनजागृति वन, अर्को चाहिँ तपाईँको अमा सामुदायिक वन पर्छ। त्यो अमा सामुदायिकले पनि जनजागृतिले पनि दुइटै वन सामुदायिक वनले पनि उसको क्षेत्र छ नि त, त्यसो भएको हुनाले त्यो सोलर फेन्सिङको लागि उनीहरूले पनि प्रदेश मन्त्रालयमा त्यो कुरा प्रपोजल लगाएको छ र आशा छ यो वर्ष जिल्ला वन कार्यालयले पनि त्यो कुरा पठाएको छ र यो वर्ष सोलर फेन्सिङको कामहरू हुन्छ। जनप्रतिनिधि हरेक फिल्डमा आफै पुगेर हात्ती खेदाउने कुरा सम्भव छैन। जनप्रतिनिधिले चाहिँ के अरे व्यवस्थापन गर्ने हो। व्यवस्थापन भनेको दमकल बोलाउने होइन, बत्तीहरू जडान गर्ने व्यवस्थापन यो हो नि त होइन। त्यसो भएर अलिकति पब्लिकमा पनि यस्ता कुराहरू अलिकति मान्छेहरूले भ्रम फैलाउने किसिमका कामहरू यस्तो यस्तो कामहरू गरिएको छ केही साथीहरूबाट। अब यी कामहरू हामी सबैले चिर्नुपर्छ होइन, कसको ड्युटी के हो, को कहाँ गर्ने होइन। अब मान्छेको रेप केस भयो, जनप्रतिनिधि वडा चाहिँ पहिले पुग्ने होइन नि त, सूचना भएपछि प्रहरी पुग्छ, कहीँनिर फाइट हुँदैछ भने प्रहरी पुग्छ होइन, आफ्नो ड्युटी छ नि। कोही मान्छे एक्सिडेन्ट भयो अब त्यहाँ तुरुन्तै वडा अध्यक्ष आइपुग्छ भन्ने छैन, प्रहरी हुन्छ, त्यहाँको पब्लिकले उसलाई एम्बुलेन्समा राखेर अस्पताल लैजान्छ, अस्पतालमा डक्टरले उपचार गर्छ। कुरा यस्तो हो। अब हामी कहाँ के छ भने जनप्रतिनिधिको काम कर्तव्य अधिकार के कति हो, ऊ कहाँ कहाँ पुग्न सक्ने, उसको सामर्थ्यता कति हो, अब यो कुराहरू पनि बुझाउन कठिन छ। त्यसो भएको हुनाले समग्रतामा हामीले अब एउटा चाहिँ पब्लिक चाहिँ तपाईँको सर्भेन्ट भएको हुनाले होइन, पब्लिकको एउटा सेवक भएको हुनाले, जनताको एउटा चाहिँ सेवक भएको हुनाले, हामी समाजमा सेवा गरौँ भन्ने भावले आएको हुनाले हामीले सकेसम्म के गर्ने हो भने हामी जो जहाँबाट जसरी निर्वाचित भएर आए पनि पब्लिकलाई बायस नगर्ने हो, पब्लिकलाई होइन हामीले विभेदपूर्ण होइन विभेदरहित सेवा उपलब्ध गराउने हो।
हजुरको यो जुन छ नि, यो बजारको बिचमा एउटा खोला छ, यो खोलाको रोकथामको, बाढी रोकथामको लागि तपाईँहरूले जुन बजार क्षेत्रमा भएका घर टहरा हटाएर खोला सरसफाइ गर्दा समान रूपले यो काम नभएको भन्ने बुझिन्छ नि।
यसमा मेरो स्पष्ट दृष्टिकोण छ। जति बेला तपाईँलाई एउटा म घटना सुनाउँ कि जति बेला बराहक्षेत्र नगरपालिकाको कार्यालयमा जब म वडा अध्यक्षको रूपमा निर्वाचित भएर कार्यपालिकाको बैठकमा प्रस्तुत भएँ, त्यति बेलै मैले प्रष्ट रूपमा भनेको थिएँ बराह क्षेत्रमा 5 मा रहेको हैँटा खोलाले एकदमै धेरै विध्वंस मचाइरहेको छ। यो खोलाको व्यवस्थित गर्नु नगरपालिकाको दायित्वभित्र पर्दछ होइन। यस क्षेत्रको सार्वजनिक क्षेत्रको संरक्षण गर्ने, त्यसलाई खोजी गर्ने, त्यसलाई चाहिँ यथोचित अवस्थामा फर्काउने त नगरपालिकाको दायित्व हो नि त। त्यसो भएको हुनाले यो कुरा अगाडि बढाउनुपर्छ भनेर मैले त्यहाँ कुरा राखेको छु। नगरपालिकाको चाहिँ हाम्रो नगरसभामा कुरा राखेको छु, पहिलो नगरसभामा। त्यस पछाडि कुरा राख्दै राख्दै गएपछि म आफैले तपाईँलाई म एउटा कुरा सुनाउँ, यहाँ कति साथीहरूले भ्रम अनेक थरीका कुराहरू गर्नुभएको छ। म 2079 सालको वैशाखमा अध्यक्षको रूपमा निर्वाचित भएँ। 30 गतेको निर्वाचनले मलाई जेठको 2-4 गते मलाई निर्वाचित गरायो होइन, काउन्ट भइसकेपछि निर्वाचित हुन्छ। त्यस पछाडि मैले 79 सालकै पुस महिनामा नगरपालिकाको अमिनलाई खबर गरेर, कर्मचारी जो नगरपालिकाको कर्मचारी अमिनलाई खबर गरेर उहाँ मात्रैलाई त्यो नक्सा मात्रै थाहा छ, यहाँको फिल्ड थाहा नहुन सक्छ भनेर हामीले यहाँ यहीँ बराहक्षेत्र 5 मै रहेको उत्तम चन्द्र शाह जो यहाँ 30 वर्षदेखि अमिनको सेवा दिइराख्नु भएको छ, जसलाई यहाँको भूगोल थाहा छ, नक्सा मात्रै होइन उहाँलाई फिल्ड पनि थाहा छ, उहाँलाई डोरा अब तपाईँको के अरे ज्याला मजदुरी दिएर भनौँ न होइन, उहाँलाई हामीले पेमेन्ट कसरी गर्ने त भन्दा दिनको 1000-1500 रुपियाँ यसरी ज्याला मजदुरी दिएर चाहिँ यो हैँटा खोलाको उद्गम बिन्दु बराहक्षेत्र नगरपालिकाको 5 नम्बर वडाको सिमरवन भन्ने क्षेत्रमा जङ्गलको छेउबाट हो, त्यहाँबाट यो हैँटा खोलाको उद्गम हुन्छ, त्यहाँबाट सुरु हुन्छ। त्यहाँबाट हैँटा खोलाको क्षेत्र कति छ भनेर नापजाँच गरेर 79 सालको पुस महिनामा नापजाँच गरेर यसको पोइन्ट यहाँ यहाँ पर्छ, यति यति पर्छ, काहीँ खोला 250 फिटको छ, काहीँ खोला 253 फिटको छ, काहीँ 290 फिटको छ, काहीँ चाहिँ अब 53 फिटको मात्रै होला, खोलाको क्षेत्राधिकार यो हो भनेर चाहिँ पत्ता लगाएका छौँ। त्यो पत्ता लगाएर किला ठोक्यौँ। त्यस पछाडि त्यही वर्ष आएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा 10-11 जना साथीहरू आउनुभएको थियो। ती साथीहरूलाई रड सिमेन्ट किनेर उहाँहरूलाई के काम लाउने त होइन, हामीले सिमाना पत्ता लगाएको छौँ भने उहाँहरूलाई पिलर बनाउने काम लाग्छ। केही पिलरहरू हामीले खोलाको सिमानामा गाडेका छौँ र केही पिलरहरू अहिले पनि यहाँ बाँकी छन्। अन्य केही पैनीहरूमा त्यो पिलर लगेर मैले गाडाएको छु। भनेको मतलब यसरी सिस्टमेटिक ढङ्गले पहिले 79 सालको पुसमा त्यो काम गरियो। अनि त्यो सीमाङ्कन गरेर निरन्तर म आवाज उठाइरहँदा म काठमाडौँ भएको बखत 79 सालकै फागुनमा म काठमाडौँमा भएको बखत चाहिँ नगर कार्यपालिकाको बैठकले हैँटे खोलाको आफ्नो क्षेत्राधिकार लिने भनेर निर्णय गरेको छ है। त्यस पछाडि त्यसको केही दिनमा, निर्णय गरेको केही दिनमा यहाँका सामाजिक अभियन्ताहरू, अग्रजहरू, नगर प्रमुख आफैको सहभागितामा यो खोला पहिलोपटक सरसफाइ भयो है। म काठमाडौँमै थिएँ। सरसफाइ हुने क्रम केही दिन चलिरहँदा म आएँ। म पनि काठमाडौँबाट कालाबन्जर चोकमा आएपछि म पनि झोला राखेर त्यो सरसफाइ कार्यक्रममा सहभागी भएँ। धेरै पब्लिकहरू सहभागी भएर खोला सरसफाइ भयो। अब सरसफाइ त भयो, खोलाको फोहोर नै निकालियो, खोलाको सिमाना त उस्तै थियो। त्यसो भइसके पछाडि नगरपालिकाले अब पत्र काटो होइन, अनि सूचना प्रकाशन गरो। यसरी गएर 80 सालको ज्येष्ठ महिनामा नगरपालिकाले खोला चाहिँ क्लियर गर्ने भनेर भन्यो। तर के भइदियो भने म पहिलेबाट एउटै कुरामा अडिग के थिएँ भने कि खोला पूर्ण रूपले निकालौँ होइन, कि के निर्णय गरौँ भनेपछि हामी 5 नम्बर वडाका सचिव वडा सदस्यहरू सबैजना कार्यपालिका बैठकमा सचिव वडा सदस्यहरू जानुहुन्न, अनि वडा सदस्यहरू चारैजना, म सचिव, त्यस पछाडि नगरपालिकाको मेयर उपमेयर, त्यस पछाडि तपाईँको कार्यपालिकाको निर्णय त छँदै थियो, त्यस पछाडि मेयर उपमेयर, अनि चाहिँ हाम्रो त्यहाँको प्राइभेट तपाईँको के अरे लेखा अधिकृत अनि प्रमुख प्रशासकीय अधिकृत, प्रशासकीय अधिकृत लगायत सबै बसेर चाहिँ 10, 12, 15 जना कति मान्छे बसेर एउटा निर्णय गऱ्यौँ कि ल अहिले तत्काल बर्खा लागेको छ, खोलाको निकास पनि होस्, मान्छेको बास पनि नउठोस् भनेर 16 फिट खोला क्लियर गर्ने भनेर चाहिँ हामीले जहाँ पनि 16 फिट क्लियर गर्ने भनेर त्यो वर्ष 16 फिट खोला क्लियर गऱ्यौँ। भएको त हो। त्यसरी हेर्दा 16 फिट क्लियर हुँदा कसैको सबै घर गयो, कसैको घर ठाडै भइरहेछ, अनि यसो हुँदा विभेद भएको हो कि भन्ने अवश्य छ। अब जेठमा त्यो काम भयो, मङ्सिरबाट त्यो काम थालनी गर्ने भनियो, अब मङ्सिरबाट पुसमा, मङ्सिर पुस माघ गर्नुहोस् गर्ने गर्ने भन्ने भयो। त्यस पछाडि के भयो भने अब तपाईँको 80 सालको चैत्रबाट के थियो भने महाकुम्भ लाग्दै थियो। त्यो महाकुम्भको तयारीमा हामी माघबाटै जुट्यौँ कि पुस माघबाटै त्यसको तयारीमा जुट्यौँ, नगरपालिका सिङ्गो टिम जुट्यो। जुटेपछि के कुरा भयो भने त्यहाँनिर अब हामी शान्तिको यज्ञ गर्दैछौँ, महाकुम्भ मेला भने त शान्तिको यज्ञ हो नि, यो यज्ञ गइरहेछ भने अब यो वर्ष चाहिँ त्यो खोला भत्काउने कामलाई रोकिदिउँ, आखिर खोला बग्नलाई केही निकास निकालेकै छ, अब अर्को वर्ष गरौँ भनेर तपाईँको 80 सालको चैतमा महाकुम्भ लाग्दै थियो, चैतको अन्तिमतिर, त्यो वर्ष हामीले गरेनौँ। 81 सालको चाहिँ अब बर्खा लाग्यो, 81 सालको पुस मङ्सिर पुसतिर गर्ने भनेर सूचना निकाल्यो। सूचना निकालेर सूचनाको अन्तिम दिन हुन हुन लाग्दाखेरि केही साथीहरूले गएर पुनरावेदन अदालतमा मुद्दा दायर गरिदिनु भएको छ। विरुद्ध चाहिँ अध्यक्षलाई विरुद्ध बनाएर, मेयरलाई उपमेयरलाई विरुद्ध बनाएर मुद्दा दायर गरिदिनु भयो। त्यो मुद्दाको सुनवाई हुन बाँकी छ, निरन्तर हामी गइरहेका छौँ।
भनेपछि त्यो समयसम्म काम बन्द छ।
अब त्यो अदालतले त्यो विषय फैसला नगरुन्जेल अब अहिले हामी फेरि त्यो खोला भत्काउने कुरामा जाने कुरा भएन, होइन। त्यसो भएको हुनाले यो देशमा कारण त्यस्तो भयो, होइन। त्यसो भएको हुनाले त्यो काम अलिकति भएको छ। अब अदालतले जे फैसला गर्छ हेरौँ, वेट एन्ड सीमा छौँ हामी, अदालतले फैसला के गर्छ। त्यो खाली भएर विस्थापित भएका साथीहरूलाई त्यो चाहिँ तपाईँको असार साउन भदौ असोज कार्तिक मङ्सिरसम्म 6 महिनाको चाहिँ भाडा बस्ने 3000को दरले चाहिँ मेयर उता नगरपालिकाबाट चाहिँ भाडा पनि उपलब्ध गराइयो, होइन। त्यो जो विस्थापित हुनुभयो उहाँहरूलाई भाडा पनि उपलब्ध गराइयो, जो बस्नुभयो बसिरहनु भएको छ। अब हेरौँ अदालतलाई, हेरौँ अदालतले के निर्णय दिन्छ।
हस् त अध्यक्षज्यू, अब हजुरले यहाँ बोल्दा बोल्दै अलिकति यो हाम्रो जति पनि 5 नम्बर वडा क्षेत्रभित्र रहनुहुने हाम्रा एउटा मतदाता भनौँ अथवा यहाँ बासिन्दा भनौँ, उहाँहरूलाई चाहिँ के कस्तो सल्लाह सुझाव यहाँबाट दिनुहुन्छ?
होइन, म सबै मतदाताहरू यहाँका बासिन्दाहरूको ऋणी छु, उहाँहरूको अमूल्य मत दिएर म यहाँ आइपुगेको छु र त्यो ऋण म तिर्ने प्रयासमा छु। त्यो ऋण कसरी तिर्ने भने म इमान्दार हुने, उहाँहरूको पक्षमा काम गर्ने, न्यायको पक्षमा काम गर्ने, सत्यको पक्षमा काम गर्ने, त्यो ऋण तिर्ने मैले त्यसरी नै हो, मसँग अरू विकल्प छैन। मलाई वडाध्यक्ष निर्वाचित गर्नुभएको छ भने मैले उहाँहरूको सेवामा, सेवा प्रवाहमा निष्पक्षताका साथ न्यायको पक्षमा, सत्यको पक्षमा सेवा दिने हो। मैले त्यो ऋण त्यसरी नै तिर्ने हो। उहाँहरूले माग गरे बमोजिम हाम्रो स्रोतले भ्याएसम्म विकासका कार्यक्रमहरू अगाडि बढाउने हो। मैले उहाँको ऋण तिर्ने यही एउटा विधि थाहा छ मलाई र यही नै हो सर्वोत्तम विधि। अरू विधि म जान्दिनँ, थाहा छैन, त्यो अरू विधि हुन्छ जस्तो मलाई लाग्दैन। यही हो र सबै जनता, आदरणीय आमा बुवा दाजुभाइहरूले साथ सहयोग गर्नुभएको छ। जनताको तर्फबाट कुनै अवरोध छैन। केही त्यस्ता तत्त्वहरूबाट अवरोध सिर्जना गरिएका छन्, मान्छेहरूमा भिडाउने काम गरिएको छ, अन्य कुरा छ। तर म निर्दोष नेपाली जनता जुन 5 नम्बर वडावासी कसैलाई दोष दिँदिनँ। जनता त निर्दोष छन् नि, होइन? उहाँहरूले त हरेक मान्छेलाई मत दिएर विश्वासले मत दिनुहुन्छ। अब विश्वास कायम राख्ने कि ब्रेक गर्ने भन्ने जनप्रतिनिधिको हातमा छ। म अरू केही कुरा बोल्दिनँ, होइन? म उहाँहरूको ऋण तिर्ने निरन्तर तिरिरहेको छु, 3 वर्ष तिरिरहेको छु। अब अझै पनि म आफूलाई उहाँहरू जस्तै जीवनशैली बिताउने, उहाँहरू जस्तै उहाँहरूको पीडा आफ्नो पीडा महसुस गर्ने र उहाँ काम मैले चाहिँ दम्ब देखाएर भन्दा पनि, होइन, एउटा न्यायसम्मत काम गर्दा कहिलेकाहीँ के हुन्छ भने सबै मान्छेले खोजे जस्तो काम गर्न सकिन्न, होइन? न्यायसम्मत काम गर्ने हो। काहीँ काहीँ बाटो निर्माण गर्दाखेरि घर भत्कियो भनेर साथीहरूले उछाल्नु भएको छ, तर घर भत्काएर खेदिएको छैन, घरका केही पार्टहरू खाली गराइएको छ, बरन्डा खाली गराएको छ, त्यो बरन्डा पनि निर्मम ढङ्गले प्रस्तुत भइएको छैन, होइन? नगर प्रहरी लगेर नगर प्रहरीले एक एकवटा गर्दै सामान झिकिदिनु भएको छ, कुनै क्षति गरिएको छैन। त्यसमा रवाफ देखाएर ठुलो बडो पल्टिएर डोजर चलाएर कचाकुचुक पारेर ध्वस्त बनाइएको छैन, होइन? त्यो सबै कुराहरू छन्। त्यसो भएको हुनाले आफ्नो मानवीय धर्म, होइन, एउटा जनप्रतिनिधिमा हुनुपर्ने गुणहरू सबै गुण नहोलान्। अघि नै मैले भने एउटा मान्छे सर्वगुण सम्पन्न हुँदैन, तर म केही सिक्ने प्रयासमा छु, केही राम्रो गर्ने प्रयासमा छु, राम्रो गरिरहेको छु भन्ने लाग्छ मलाई। अब जजमेन्ट त नेपाली जनताको हातमा, 5 नम्बर वडावासीको हातमा छोडिदिउँ।
हस् त वडा अध्यक्षज्यू, हाम्रो यस सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रममा हजुरको अमूल्य समय दिएर हामीलाई सेवा गरिदिनु भएकोमा हाम्रो सप्तकोशी न्युज टिम र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you. सबै कुरा उजागर गर्ने मौका दिनुभयो, यसका लागि धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ सप्तकोशी न्युज स्थानीय विशेष कार्यक्रम। यो हाम्रो कार्यक्रममा आज हामी बराहक्षेत्र नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री रोहित काफ्लेजीसँग हामीले केही कुराकानीहरू गऱ्यौँ। उहाँले यो क्षेत्रमा आएर अहिलेका 3 वर्ष बितिसक्दासम्म जनताहरूले चाहे अनुसारको र सोचे अनुसारको उहाँहरूकै सल्लाह सुझाव अनुसार विकासका गतिहरू बढाइरहेको र आउँदा दिनहरूमा पनि जति पनि हाम्रा यस वडाका वडावासीहरू हुनुहुन्छ उहाँहरूको लागि अझै पनि आफ्नो पीडा र जनताको पीडा एउटै सोचेर काम गर्ने हैसियतले म अगाडि बढिरहेको छु भनेर हाम्रो यस कार्यक्रममा जानकारी गराउँदै उहाँ हाम्रो कार्यक्रमबाट बिदा भइसक्नु भएको छ। र हामी पनि हाम्रो आजको यो कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि यहाँहरूलाई जतिले हाम्रो यस कार्यक्रमलाई हेर्नुभएको छ, हेर्नुहुने साथीहरूले पक्कै पनि हामीलाई फलो गरिसक्नु नै भएको छ। अन्य नहेर्नुहुने साथीहरूलाई पनि जति हेर्नुहुने साथीहरूले हाम्रो यस कार्यक्रमलाई फलो गरिदिनु होला र हाम्रो यो कार्यक्रम यहाँहरूलाई के कस्तो लाग्छ कृपया लाइक, कमेन्ट र सेयरबाट हामीलाई केही प्रतिक्रिया दिनुहोला, गलत भए सुध्रिने मौका दिनुहोला र राम्रो भए राम्रो भनिदिनुहोला भन्दै हाम्रो आजको यो कार्यक्रम हाम्रा प्राविधिक मित्र विवेक चौधरीसँग यहीँ बन्द गर्ने अनुमति माग्दछु। हवस् त, नमस्ते।